शुक्रबार नेपाल चार्टर्ड एकाउन्टेन्ट संघ एक्यानको 37औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले डिजिटल कारोबार बढ्दै जाँदा अर्थतन्त्रमा समस्या देखिएकोले डिजिटल कारोबारको अध्ययन लेखा परीक्षकहरूले गर्नुपर्ने बताउनु भएको हो। उहाँले अडिटरहरू नै डिजिटल कारोबारको विज्ञ भएको पनि बताउनुभयो। मन्त्री शर्माले नेपालमा डिजिटल कारोबार, क्रिप्टो करेन्सी लगायत अन्य धेरै कारोबार भइरहेको पनि बताउनुभयो। उहाँले डिजिटल रूपमा कारोबार हुने सबै कारोबारको अध्ययन गर्न आवश्यक रहेको स्पष्ट पार्नुभयो।
युग नै डिजिटलमा जाँदैछ। क्रिप्टो लगायतका तमाम के के थुप्रै उहरूको कारोबार भइरहेको छ। आज यी सबै कुराहरू छन्। आज यसको अध्ययन कसरी गर्ने, नेपालको अर्थतन्त्रको बारेमा अध्ययन कसले गर्ने, कहाँ छ समस्याहरू? आज अब जसले यस संस्थालाई बलियो बनाउनु पर्ने हो, बलियो बनाउने संस्थाहरूले नै कमजोरी जस्तो कमजोर छ है भन्दै हिँड्यो भने कसरी अनि यसको सबलीकरण हुन्छ? आज धेरै प्रश्नहरू उठेका छन्। त्यस्ता यी प्रश्नहरूको एउटा अध्ययन अनुसन्धान गरेर यहाँहरूले त्यतातिर पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ।
मन्त्री शर्माले लेखा परीक्षणमा नै समस्या रहेकोले सरकारको ठूलो रकममा बेरोजु बढ्दै गएको बताउनुभयो। उहाँले लेखा परीक्षणमा समस्या हुँदा एकपछि अर्को बेरोजु थुप्रिँदै गएको दावी गर्नुभयो। मन्त्री शर्माले विभिन्न निकायहरूले लेखा परीक्षण समयमा नगर्दा राज्यले बेरोजुको भार बोक्नु परेको बताउनुभयो। उहाँले सरकारलाई वर्षै पछि बेरोजुको भार बढ्दै जानुमा लेखा परीक्षणलाई तोकिएको विधि, मान्यता र समयमा भुक्तानी गरेर अडिट गरी प्रमाणित नगर्नु नै प्रमुख कारण रहेको बताउनुभयो।
महालेखा परीक्षक कार्यालयसम्म गएर त्यसलाई अडिट गर्ने गरिन्छ। फेरि पनि आज सरकारको ठुलो ठुलो बेरोजु एकपछि अर्को बेरोजु थुप्रिँदै गइरहेको छ। हाम्रो यो यसैको समस्या हो, त्यो एकाउन्टकै समस्या हो। त्यसलाई सही ढङ्गले समयमा निरूपण नगर्दा, समयमा त्यसको अडिट नगर्दा, समयमा त्यसलाई व्यवस्थापन नगर्दाका समस्याहरू रहेका छन्। थुप्रै बेरोजुहरू आज को भार राज्यले बोक्नु परेको जो अवस्था छ।
अर्थमन्त्री शर्माले मुलुक अर्थतन्त्रमा कस्तो लाभ हुन्छ भन्ने आधारमा मूल्याङ्कन गर्नुको सट्टा व्यक्ति, समूह र गुटगत स्वार्थको आधारमा मूल्याङ्कन गरेर भ्रम सिर्जना गर्ने काम भइरहेको गुनासो गर्नुभयो। उहाँले नेपाल चार्टर्ड एकाउन्टेन्ट्स धेरै संस्थादेखि सरकारको राजस्व तथा करसँग समेत जोडिएकोले पारदर्शिताका साथ काम गर्दा मुलुकलाई फाइदा पुग्ने बताउनुभयो।
पारदर्शिता र जवाबदेहिता कसरी निर्वाह गर्ने भन्ने प्रश्न नै आजको मूल प्रश्न, आज राष्ट्रिय चुनौती हो। त्यस कारणले यहाँ ती जवाबदेही र पारदर्शितालाई हामीले अनुशासनलाई कसरी कायम गर्ने, आफ्ना स्वार्थमा आफ्ना ढङ्गले त्यसको व्याख्या गर्ने, आफ्नो परिभाषा गर्ने, आफ्नो स्वार्थमा त्यसलाई डाइभर्ट गर्ने खालको प्रवृत्ति आज हाबी हुँदै गइरहेको छ। यो वास्तवमा राज्यको, देशको लागि हितमा छ कि छैन, राष्ट्रको हितमा छ कि छैन, त्यसले देशको राष्ट्रको अर्थतन्त्रमा के गर्छ, हरेक कुराहरूले भन्ने कुराको आधारमा हामीले मूल्याङ्कन गर्नुको सट्टा त्यतातिर मूल्याङ्कन नगरेर व्यक्तिगत स्वार्थ, समूहगत स्वार्थ, है गुटगत स्वार्थहरूको आधारमा मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने र भ्रम सिर्जना गर्ने कामहरू पनि भइरहेका छन्।
त्यस्तै लेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालले अनलाइन प्रविधिबाट अडिटमा समस्या रहेको बताउनुभयो। उहाँले यो वर्षदेखि सरकारका सबै अडिटहरू अनलाइन प्रणालीबाट नै गरिएकोले कर्मचारीमा नयाँ प्रविधिको ज्ञान अभावको कारण समस्या देखिएको बताउनुभयो। महालेखा परीक्षक शर्माले अब नयाँ प्रविधिको ज्ञान सिप सबै लेखा परीक्षकले लिएर क्षमता अभिवृद्धि गर्न आवश्यक रहेको बताउनुभयो।
भर्चुअली गर्नु पर्यो अथवा आइटीको सिस्टमबाट गर्नु पर्यो भने बडा समस्या छ क्या, त्यो गाह्रो छ। त्यसले गर्दा त्यसमा चाहिँ अलिकति बढी चाहिँ कन्सन्ट्रेटै हुनुपर्छ। मलाई आफैलाई फिल भएको छ, यसपटकदेखि हाम्रो चाहिँ होल अडिटको सिस्टम नै अनलाइन सिस्टमबाट गरिरहेको छौँ। सरकारको जति पनि अडिट अडिटर जेनरल अफिसबाट गर्छ त्यो अनलाइन सिस्टमबाट गरिरहेको छ, डिजिटल सिस्टमबाट गरिरहेको छ। त्यो गर्दाखेरि चाहिँ धेरै सजिलो पनि हुँदो रहेछ र सुरुको वर्षमा अलिकति अभ्यस्त हुनुको लागि गाह्रो पनि हुन्छ। त्यस हुनाले यसतर्फ पनि त्यो चाहिँ गाह्रो कहाँनिर हुन्छ भन्दाखेरि इन्डिभिजुअल्ली त्यसमा इन्भल्भ हुने कोही स्टाफ अथवा कोही कर्मचारी अथवा कोही चाहिँ प्रोफेसनलको स्किल राम्रो छैन भने समस्या हुन्छ। त्यस हुनाले प्रोफेसनल स्किल इन्डिभिजुअल लेभलमा डेभलप गर्नुपर्छ। त्यो गर्न चाहिँ तपाईँहरू लाग्नुहोस् भन्ने मलाई लागेको छ।
महालेखा परीक्षक शर्माले लेखा परीक्षण गर्ने अडिटरको सुझाव मान्य हुन छोडेको पनि बताउनुभयो। उहाँले डाक्टर, इन्जिनियर, पाइलट र वकिलको सुझाव वा काम सबैले मान्ने गरे पनि अडिटरको सुझाव मान्न छोडेको अवस्था देखिएको बताउनुभयो। शर्माले अडिटरहरूले विश्लेषण गरेर आउनुपर्ने निचोड भन्दा फरक निचोड आउने गरेकोले मान्य हुन छोडेको बताउनुभयो। उहाँले चार्टर्ड एकाउन्टेन्ट सङ्घ लेखा परीक्षणको सिप र ज्ञानको विषयमा स्थानीय तहका जनतालाई पुग्ने गरी प्रचार प्रसार गर्न पनि आग्रह गर्नुभयो। राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट।